सङ्घर्ष अनि सफलताको कथा सुन्ने क्रममा यो भाग 2 हो र आज हामीसँग एक अर्का व्यक्तित्व हुनुहुन्छ जो आफ्नो कथा सुनाउनलाई आउँदै हुनुहुन्छ। सन् 2012मा पढ्नको लागि फिनल्यान्ड आउनुभएका उहाँले आफ्नो विदेश बसाइको क्रममा विभिन्न अनुभवहरू बटुल्नु भएको छ। हो, त्यही अनुभवहरू हामीमाझ साटासाट गर्नको लागि आज उहाँ हामीमाझ हुनुहुन्छ। आउनुहोस्, आज उहाँको कथा सुनौँ। नेपालमा चाहिँ कता बस्नुहुन्छ?
नेपालमा काँडाघारी काठमाडौँ, अहिलेको बसाइ हेलसिङ्की फिनल्यान्ड।
अनि तपाईँ फिनल्यान्ड चाहिँ कहिले आउनुभयो?
म सन् 2012 अगस्त आगातिर, त्यही नर्मली स्टडी सुरु हुने बेलामा त्यतिखेर आएको र Helsinki Metropolia University of Applied साइन्सेसमा civil इन्जिनियरिङको course गर्न आएको।
तपाईँ फिनल्यान्ड आउनुभएको पहिला केही दिनहरू, पहिलो हप्ता भनौँ, सम्झिनुहोस् न एकचोटि।
जस्तै पहिलो दिन चाहिँ दुईजना साथीहरू आउनुभएको थियो लिनलाई, अनि त्यसपछि उहाँहरूकै चिनेको दाईहरू हुनुहुन्थ्यो, सेयर गरेर बस्नुभएको थियो अपार्टमेन्ट, त्यहाँ गएर बस्यौँ। लगभग लगभग एक हप्ता जति त्यहाँ बस्यौँ। अनि त्यतिखेर चाहिँ अब नौलो एक्सपिरियन्स, नयाँ ठाउँ, बाटोघाटो सबै कुराहरू नयाँ, सो एक हप्ता यत्तिकै बितिहाल्यो। अनि त्यसपछिको एक हप्ता एकजना चिनेको दाइकोमा बस्यौँ। अनि त्यसपछि बल्ल आफ्नो अपार्टमेन्ट, जुन यो स्टुडेन्ट अपार्टमेन्ट दिन्छ युनिभर्सिटी, यो जुन यहाँको अर्गनाइजेसनले, एउटा स्टुडेन्ट हाउसिङको अर्गनाइजेसनले, त्यहाँ बल्ल लगभग लगभग 2 हप्ता अरू दाईहरू साथीहरूकोमा बसिसकेपछि बल्ल आफ्नो अपार्टमेन्टमा सर्यौँ।
अनि फिनल्यान्ड आए पछाडिको तपाईँको पहिलो काम चाहिँ के थियो?
पहिलो काम चाहिँ मेरो पोस्ती थियो। त्यो चाहिँ यहाँको न्युज पेपर हेलसिङ्की सानोमात लगायत अरू एक दुईवटा पत्रिका बाँड्ने काम थियो। त्यो चाहिँ रातिको त्यस्तै 12-1 बजेतिरबाट बिहानको 4, 5, 6 बजेसम्ममा गरिसक्नु पर्थ्यो। त्यही नै काम थियो सुरुको काम चाहिँ।
अनि त्यो काम चाहिँ कसरी पाउनुभयो तपाईँले?
त्यो काम एकजना दाईलाई यही 2 हप्ताको बसाइमा एकजना दाईलाई चिन्ने मौका पायौँ र त्यही दाईको मार्फत चाहिँ अफिस यहाँ इताकेस्कुसमा थियो पहिला, अनि त्यहाँ गयौँ। त्यसपछि त्यहाँ गइसकेपछि अब रिक्वेस्ट गऱ्यौँ, उनीहरूले त्यहाँको सुपरभाइजरहरूले चाहिँ अलि केही दिनपछि आउने कुरा गरे। अनि मैले फेरि त्यो दाईलाई यस्तो यस्तो भयो भनेर सुनाइसकेपछि उहाँले आफ्नो सुपरभाइजरलाई खबर गर्नुभयो। अनि त्यही अनुसार मलाई टेम्पोरेरी रूपमा एकजना बिदामा जानुभएको थियो, अनि त्यही उहाँकै सट्टामा चाहिँ एक महिना जति काम गर्न भनेर पाएँ।
अनि तपाईँ ग्रेजुएट कहिले हुनुभयो आफ्नो इन्जिनियरिङ?
म 2018मा ग्रेजुएट भएँ। लामै समय लाग्यो। बिचमा मैले धेरै कामहरू स्टुडेन्ट लाइफमा हुँदाखेरि धेरै कामहरू पनि गरेँ, प्लस बिचमा मैले आफूले आफ्नो रेस्टुरेन्ट पनि खोलेको थिएँ र एक वर्ष जति मैले आफूले पढिरहेको युनिभर्सिटी भन्दा अर्को युनिभर्सिटी जुनमा चाहिँ हाम्रो कोर्सहरू जुन सिभिल इन्जिनियरिङसँग रिलेटेड कोर्सहरू थियो त्यसमा चाहिने अलि डिफ्रेन्ट खाले कोर्सहरू गर्नलाई चाहिँ अर्को युनिभर्सिटी पनि गएर गरेँ। सो त्यो सबै कुराहरू गर्दाखेरि अलिक ढिलै भयो मेरो ग्रेजुएसन चाहिँ।
ए, तपाईँले त्यो रेस्टुरेन्ट खोल्ने बाहेक चाहिँ अहिले त्यो कुरा हामी एकछिनमा गरौँला, तर रेस्टुरेन्ट खोल्ने बाहेक चाहिँ तपाईँले विद्यार्थी हुँदाखेरि पत्रिका बाँड्ने बाहेक अरू के के कामहरू चाहिँ गर्नुभयो?
अहिले सम्झनामा चाहिँ पत्रिका बाहेक सरसफाइ गरियो, त्यसपछि यो डिसवासिङ भयो, त्यसपछि यो जुन माइनोक्सिया भन्छ यहाँ चाहिँ विज्ञापनहरू बाँड्ने, म्यागजिनहरू अरू विज्ञापनकै जुन पत्रिका जस्तै त्यो बाँड्ने काम, अनि त्यसपछि गएर कन्स्ट्रक्सनमा पनि काम गरेँ, वेयर हाउसमा काम गरेँ, त्यसपछि यो जुन फुड प्याकिङ हुन्छ त्यो पनि काम गरेँ। अहिले याद भएसम्म चाहिँ त्यति नै छ।
रेस्टुरेन्ट खोल्ने आइडिया चाहिँ कसरी आयो तपाईँलाई?
आइडिया भन्दा पनि अब केही गरौँ भन्ने, यो जस्तै स्टुडेन्ट लाइफमै पनि अब धेरै कामहरू गरिराखेको र पढाइ सक्ने सक्ने बेला भएको थियो, धेरै लगभग लगभग पढ्ने कामहरू लगभग सबै सकिएको थियो, अनि एउटा थेसिस बाँकी थियो। अनि त्यही क्रममा चाहिँ मार्केट बुझ्दै जाँदाखेरि चाहिँ नेपाली रेस्टुरेन्टहरू राम्रै भइराखेको देख्नमा पनि देखियो भनौँ न। अनि त्यसपछि आफूलाई पनि केही गरौँ भन्ने भइराखेको थियो र एकजना साथीसँग मिलेर आफूले पनि गर्न सकिन्छ कि सकिँदैन भनेर एक दुईवटा रेस्टुरेन्टहरूमा उहाँको त्यो रेस्टुरेन्टको ओनरहरूसँग पनि कुरा गरियो। प्लस लोकेसनहरू हेर्दाखेरि यो चाहिँ तुर्कु भन्ने क्यापिटल, तुर्कु भन्ने सिटीमा खोलियो, त्यो चाहिँ फिनल्यान्डको दोस्रो ठुलो सिटी हो। अनि त्यो लोकेसनहरू हेऱ्यो, सबै कुरा गर्दाखेरि गर्न सकिन्छ जस्तो लाग्यो। अनि त्यही अब पहिलाको ओनर, यहीँ रेस्टुरेन्टको ओनरहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ के के गर्नुपर्छ, कसरी चलाउनुपर्छ भन्ने कुराहरू सबै कुराहरू बुझ्यो र आफूले पनि केही हप्ता लगभग लगभग एक महिना हाराहारी चाहिँ रेस्टुरेन्टमा पनि गएर काम गरियो, त्यो एक्सपिरियन्स गेन गर्नलाई कसरी चल्दो रहेछ भनेर एडमिनिस्ट्रेटिभ पार्टहरू प्लस किचनको कामहरू अलिअलि पनि गरियो। प्लस त्यो सबै कुराहरू हेरिसकेपछि रेस्टुरेन्ट गर्न सकिन्छ जस्तो लागेर नै सुरु गरियो।
जस्तै यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ जस्तै अब यो युरोपमा रेस्टुरेन्ट खोल्न त एकदम धेरै महँगो लाग्छ जस्तो लाग्छ होला, यदि तपाईँलाई भन्न मन छ भने चाहिँ कति जति लगानी लाग्दो रहेछ चाहिँ रेस्टुरेन्ट खोल्नको लागि चाहिँ यो फिनल्यान्डमा,
हेरी हेरी हुन्छ, जस्तै अब एकदम सेन्टर जस्तो एरियाहरू भयो भने, लोकेसन सेन्टर जस्तो एरिया भयो भने अब त्यही अनुसारको भाडा हुन्छ होइन, त्यही अनुसारको महँगो भाडा हुन्छ र त्यही अनुसारको पैसा चाहिने अवस्था हुन्छ। र अब आफूले रेस्टुरेन्ट कसरी सजाउने हो, कस्तो कस्तो सामान राख्ने होदेखि लिएर कस्तो खाना बेच्ने हो होइन, त्यसमा पनि भर पर्छ। र अब रेस्टुरेन्टको ओपनिङ आवर्सहरूमा पनि अब जति धेरै ओपनिङ आवर्सहरू भयो त्यति धेरै सिफ्ट हुन्छ, अनि त्यही अनुसार मान्छेहरू हायर गर्नुपर्ने हुन्छ। अब खाना कुनै कुनै महँगो खानाहरू भयो भने अब बनाउन सक्छ सक्दैन होइन हाम्रो सेफहरूले, उहाँहरूलाई पनि अब त्यही अब अलि एक्सपिरियन्स सेफहरू हायर गर्दा त्यही अनुसारको तलब दिनुपर्ने हुन्छ। सो धेरै कुराहरूमा डिपेन्ड गर्छ, तर हाराहारीमा चाहिँ युरोपमा फिनल्यान्डमा मैले बुझेअनुसार चाहिँ महँगो नै छ रेस्टुरेन्ट खोल्नलाई।
अनि कति समय खोल्नुभयो रेस्टुरेन्ट?
मैले लगभग लगभग 1.5 वर्ष जति चलाएँ, अनि त्यसपछि चाहिँ मैले त्यो बन्द गरेर अनि फेरि आफ्नो पढाइ अलिअलि बाँकी थियो अनि त्यसैमा फर्किएँ।
बन्द गर्नुपर्ने कारण सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्नुहोला।
यस्तो भयो, ब्रेक इभन हाम्रो लोकेसन एक हिसाबमा हामीले सोचे अनुरूपको मान्छेहरू जस्तै कस्टमरहरू आइदिनु भएन होइन, अनि त्यो भएको भएर चाहिँ ब्रेक इभन पोइन्टमै मात्रै अड्किरह्यो रेस्टुरेन्ट। कमाइ नभएको पनि होइन, तर एउटा रेस्टुरेन्ट खोलिसकेपछि अरू कुनै पनि व्यवसाय गरिसकेपछि त प्रफिट ओरिएन्टेडै हुन्छ जहिले पनि, त्यो प्रफिट पनि भएन अनि जहिले पनि ब्रेक इभनमै जस्तै जति पनि कमाइ हुन्छ लगभग खर्चमा अनि आफ्नो पर्सनल एक्सपेन्सेसमै नै ठिक्क भयो। र कि अब नर्मली आफूले गरिसकेपछि, आफू एज अ अन्टरप्रेनर सुरु गरिसकेपछि आफूले पनि धेरै दुःख गरिन्छ। जस्तै अब बिहान 9 बजेदेखि बेलुका, इक्जाम्पलको लागि बिहान 9 बजेदेखि बेलुका 10-11 बजेसम्म पनि रेस्टुरेन्टमै धेरै कैयौँ दिनहरू त्यसै गरी बितेका थियो स्टार्टिङमा सुरु सुरुका दिनहरू। त्यो भएर चाहिँ अलिकति वर्थ it जस्तो लागेन, आफ्नो समय धेरै पनि इन्भेस्ट भएको, एफोर्ट पनि धेरै गएको र प्लस अलरेडी पैसा पनि ल I mean profit पनि राम्रोसँग नभएको, एकदमै टाइट सिचुएसन भएको भएर चाहिँ बेच्दाखेरि नै ठिक हुन्छ जस्तो लागेर
कुन सालमा बेच्नुभयो
मैले 16को एन्डतिर, लगभग 17 भन्दा पनि हुन्छ।
अनि तपाईँको आफ्नो पढाइ सकिसकेको थियो कि अथवा
होइन, जस्तै मैले अघि भने जस्तो लगभग पढाइ पढ्नुपर्ने कोर्सहरू चाहिँ लगभग सकिएको थियो, तर थेसिसको काम चाहिँ बाँकी थियो। थेसिस चाहिँ मैले त्यही पहिला सोच्दाखेरि चाहिँ रेस्टुरेन्ट गर्दा गर्दै सकाउने विचार गरेको थिएँ, तर त्यही बिहान 9 बजीदेखि बेलुका 10-11 बजीसम्म नै रेस्टुरेन्टमै समय व्यतीत हुँदाखेरि र 24 लगभग सातै दिन व्यतीत गर्दाखेरि चाहिँ त्यो समय पाइनँ मैले, त्यो अड्किराखेको थियो। त्यही भएर पढाइमै फर्किँदाखेरि चाहिँ त्यो थेसिसको काम बाँकी थियो।
पढाइ सकिए पछाडि चाहिँ के गर्नुभयो?
पढाइ गर्दा गर्दै पनि मैले धेरै आफ्नो प्रोफेसनल कामको लागि धेरै ठाउँमा एप्लाई गरि नै राखेको थिएँ, तर पढाइपछि चाहिँ लकिली एउटा ठाउँमा अहिले काम गरिरहेकै ठाउँमा इन्टरभ्यूको लागि बोलाएँ अनि अहिले त्यही ठाउँमा काम गरिरहेको छु।
ए, अनि अहिले चाहिँ के काम गर्नुहुन्छ त?
अहिले मेरो काम अरू मेरो पोस्ट चाहिँ टेक्निकल स्पेसियलिस्ट हो। हाम्रो कम्पनी जुन म अहिले काम गरिरहेको कम्पनी चाहिँ एउटा सफ्टवेयर कम्पनी हो, तर त्यो सफ्टवेयर कम्पनी भए पनि कन्स्ट्रक्सन फिल्डमा बनाउने कन्स्ट्रक्सन फिल्डमा चाहिने सफ्टवेयर हो हाम्रो मेन प्रडक्ट चाहिँ। बिम भ्यालिडेसन अनि क्वालिटी एसुरेन्सहरूसँग रिलेटेड सफ्टवेयर हो। अनि त्यसमा चाहिँ युजरहरूलाई पर्न आउने समस्याहरू र उनीहरूले चलाउँदाखेरि कुनै इस्युहरू आयो भने चाहिँ त्यसलाई सोल्युसन, त्यसको रिजोल्युसन दिने काम हो मेरो मेन चाहिँ।
जस्तै तपाईँले विद्यार्थी जीवनमा धेरै किसिमको काम गर्नुभयो, धेरै स्ट्रगलहरू पनि गर्नुभयो भने अहिलेको कामले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदमै एकदमै सन्तुष्ट छु अहिले।
भावी योजना चाहिँ तपाईँको के छ?
अब भावी योजना अब जस्तै अबको 5 वर्ष अबको 10 वर्ष भनेर ठ्याक्कै सोचेको चाहिँ छैन होइन, तर आफूले अहिले गरिरहेको काममा चाहिँ अझै धेरै काम सिक्नहरू धेरै बाँकी छ। एज अ यो IT company भएको भएर चाहिँ IT कम्पनीकै प्रोसेसहरू, एउटा IT company कसरी चलिरहेको छ फिनल्यान्डमा र त्यहीँभित्रको जस्तै अब प्रोग्रामिङदेखि लिएर धेरै कुराहरू सिक्न बाँकी नै छन् र मेरो योजनामा चाहिँ यही कुराहरू नै सिक्ने अनि त्यसपछि पछि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुराहरू नै हुन्।
नेपालबाट विद्यार्थीहरू यहाँ आउनुहुन्छ अनि त्यसपछि उहाँहरूले विभिन्न काम गर्नुहुन्छ। तपाईँ यहीँ फिनल्यान्डमै भएर पनि कतिजना विद्यार्थीलाई अथवा अरू कोही कोही व्यक्तिलाई चाहिँ बिजनेस गर्न मन लाग्यो भने उहाँहरूको लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यहाँको मैले बुझेअनुसार चाहिँ अन्टरप्रेनरहरूलाई हेल्प यहाँको सरकारले जस्तै अब स्टार्टिङदेखि कन्सल्टिङको हिसाबमा जस्तै अब के गर्न लागेको हो त्यो राम्रै कन्सल्ट गर्छ, तर अब अभियसली अब आफ्नो इन्ट्रेस्ट केमा छ र आफ्नो स्किल कस्तो छ होइन, त्यही अनुसार पनि हुन्छ। अब एउटा IT ब्याकग्राउन्डको मान्छेले IT company खोलेर आफ्नो सर्भिसहरू दिन खोज्छ भने अभियसली उसले धेरै कुरा सोचिसकेको हुन्छ, तर मार्केट पनि बुझ्नुपर्छ, जस्तै कम्पिटिटरहरू के कस्तो हो होइन, त्यही कुराहरू बुझेर चाहिँ अगाडि बढ्न नै सुझाव गर्छु म।
जस्तै तपाईँले आफ्नो पढाइ सके पछाडि चाहिँ आफ्नै फिल्डको काम पाउनुभयो नि, त्यो काम पाउनको लागि चाहिँ यहाँ फिनल्यान्डमा कतिको चाहिँ स्ट्रगल गर्नुपर्ने रहेछ?
म अब जस्तै सिभिल इन्जिनियरिङको ब्याकग्राउन्डमा भएको मान्छेले अब यहीँ भएको कन्स्ट्रक्सन कम्पनीहरू, कन्सल्टिङ कम्पनीहरूमै धेरै ठाउँमा धेरैवटा एप्लाई गरिराखेँ आफूले पहिला पढ्ने बेलादेखि नै, र उनीहरूको वेबसाइटमा भएको जुन यो करियर पेज हुन्छ उनीहरू त्यहाँबाट पनि धेरै ठाउँ धेरैचोटि एप्लिकेसन भरिराखेँ र फोन गर्ने, मेसेज गर्ने, इमेल गर्ने पनि गरिराखेँ। यो चाहिँ धेरै नै लगभग धेरै वर्ष नै निरन्तर नै गरिराखेँ। त्यो हिसाबमा चाहिँ गाह्रै छ भन्नुपर्छ, किनभने एक त ल्याङ्ग्वेज एउटा बरियर पनि हुन्छ र यहाँ चाहिँ मैले बुझेअनुसार चाहिँ एउटा रिकमेन्डेसन भयो भने चाहिँ अलिक धेरै मात्रामा हेल्प गर्छ। आफूले मात्रै एप्लाई गरिराखेर र कन्सट्यान्ट इमेल मात्रै गरिराखेर पनि उनीहरूले रिप्लाई नगर्नेदेखि लिएर इन्टरभ्यू लिइहाले भने पनि नलिने धेरै धेरै एक्सपिरियन्स छ। सो त्यो हिसाबमा चाहिँ गाह्रै देख्छु। तर अब अहिले रिसेन्टली चाहिँ एटलिस्ट IT फिल्डमा चाहिँ धेरै नेपालीहरूले काम पाएको र धेरै राम्रो राम्रो ठाउँमा काम पाएको देखिरहेको छु। त्यो देखेर चाहिँ एक हिसाबमा यो यहाँको मार्केट चाहिँ अलिकति चेन्ज भइराखेको पनि फिल हुन्छ र खुसी पनि लाग्छ।
नयाँ आउने विद्यार्थीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ यहाँ एकदम ओपन माइन्डेड भएर आउनुहोस्। स्टुडेन्ट लाइफमा जस्तोसुकै काम गर्न पनि पर्न सक्छ र अहिले जस्तै अब वर्क लाइफ र स्टडी लाइफ र आफ्नो पर्सनल लाइफ ब्यालेन्स गर्नलाई यहाँ मेरो बुझाइमा र मेरो एक्सपिरियन्समा कठिन नै छ। तर अझै अहिले फी लगाएको भएर चाहिँ अझै धेरै कठिन छ। तर त्यो भन्नुको साथसाथै सम्भावना पनि छ यहाँ सबै कुरा ब्यालेन्स गर्नलाई। हामी माझ फी तिर्दै पढिरहनु भएको र आफ्नो अरू कुराहरू पनि ब्यालेन्स गरिरहनु भएको उदाहरणहरू हामी माझ धेरैजना हुनुहुन्छ। म अन्त्यमा चाहिँ आफूलाई मेन्टली स्ट्रङ बनाएर आउनुहोस् नै भन्छु।
तपाईँले आज जुन यो समय दिनुभयो, यस आफ्नो एक्सपिरियन्स सेयर गरेर, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो मेरो एक्सपिरियन्स सुनाउन पाएँ र I hope कि हाम्रो यो भ्युवर्सहरूलाई केही न केही मात्रामा भए पनि यो इन्फर्मेसनहरू काम लागोस् र अन्त्यमा चाहिँ यस्तै कन्टेन्टहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला।